मैले दुःख गरेर पकाएर राखिदिएको भात खुरु खुरु खाए भइगयो नि त।
नमस्कार दर्शकवृन्द, हामी सहरीया बुहारी 133औं भागलाई रियाक्सन गर्न गइरहेछौँ। 133औं भागलाई घटेको घटनालाई विश्लेषण गर्दै हामी अगाडि बढ्छौँ। विगतमा राधा भाउजू रिमाप्रति निकै रुष्ट भएका छिन्। उनको तिखो वचन, अभद्र व्यवहार र देख्नै नसकिने व्यवहारले गर्दाखेरि आज रिमालाई आफ्नै घरमा बस्नको लागि निकै गाह्रो भइरहेका छन्। अब रिमा यत्तिकै सहेर बस्छन् वा ऊ कडा जवाफमा फर्किनेछन्, सो त हामी यसरी यो भिडियो हेर्दै जाँदाखेरि थाहा पाइ नै हालिन्छ। सुरुमा हामीले भिडियो क्लिप्स हेर्दै जाउँ।
पक्कै पनि कसैले उनको मन बेसरी दुखाइदिएको हुन सक्छ। रिमा, के भयो तिमीलाई? खाना खाऊ न।
त्यस्तो केही भएको छैन दाइ मलाई।
हिजो बसन्त दाइ पनि कामबाट घरमा आएनन्, सायद अब उतै बसेर काम गर्ने सोच गरेका हुन् कि।
खै के हो के, काम गर्दा गर्दै रात परेर उतै पो बस्नु भएको हो कि? बसन्ते दाइ नआउँदा त घरै सुनसान हुँदो रहेछ है दाइ।
हो नि, हुन त, तर सुनसान भएर पनि के गर्ने? छोरा मान्छे भएर जन्मिसकेपछि सधैँ आफ्नै परिवारसँग पनि बस्न नपाइँदो रहेछ।
तर बसन्ते दाइ बेलुका त आउनुहुन्छ होला नि।
खै के गर्छन्। ल ल बहिनी, छिटो छिटो भात खाएर कलेज जाऊ ल।
हस् दाइ।
मलाई 4-5 हजार पैसाको लास्टै खाँचो छ। त्यति पैसा मलाई जसरी नै मिलाइदियो न त।
मसित अहिले त्यत्रो पैसा छैन। मलाई कलेज भर्ना गर्नको लागि पनि मेरो बसन्ते दाइले कहाँ कहाँबाट कति दुःख गरेर जुटाउनु भएको थियो। अनि मैले तपाईँलाई त्यत्रो पैसा कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त?
ठिक छ, त्यसो भए अब छिट्टै नै तिम्रो घरमा गएर तिम्रो आमा, दाई, भाउजू सबैलाई भेटेर रिमा कलेज नगइकन मसँग लभ गरेर बस्छ भनिदिन्छु।
हे भगवान, हिजोदेखि त्यो पापीको कुराले मलाई मर्नु बाँच्नु गराएको छ। यस्तो कुरा घरमा भनौँ भने उल्टै म नराम्रो हुन्छु होला, नभनौँ भने यो कुरालाई मैले कसरी समाधान गर्ने? उता बसन्ते दाई पनि हिजो काममा गएको मान्छे घर नआएर उतै बसे। मनलाई चिन्तै चिन्ताका पहाडहरूले थिचेपछि खाना पनि रुच्दै नरुच्ने रहेछ।
कता हिँडिस् शिशिर त?
म एकैछिन खेततिर गएर आउँछु।
बेलुका शीतलमा गएको भए हुन्थ्यो।
ए, जति बेला गए पनि जाने नै हो के रे, त्यसैले म त हिँडेको आमा।
अनि बसन्ते हिजो कामबाट किन नआएको होला त घरमा?
खै किन हो, काम गर्दा गर्दै रात परेर उतै बसेको होला नि।
त्यही पनि आउँदा आउँदै बाटोमा केही अप्ठ्यारो पो पर्यो कि?
ए, तपाईँ पनि के के सोच्नुहुन्छ, के के, केही अप्ठ्यारोमा परेका छैनन्। म गएँ।
हुन्छ जान त। ए तँ हिँडिस्?
अँ हिँडेँ आमा।
अनि खाना खाइस् त?
अँ खाइसकेँ।
ल ल जा, फेरि ढिला हुने होला।
हस्।
मेरो अगाडि धेरै मास्टरनी बन्न नखोज। मसँग यस्तै यस्तै कुरा गर्यो भने तिम्रो घरमा गएर रिमा त कलेज नगइकन दिनभरि मसँग घुमेकी हो भनिदिन्छु, बुझ्यौ? त्यसपछि हेरौँला तिमी जस्तै मास्टरनीको छोरी कति दिन चल्दो रहेछ।
के भयो छोरी तँलाई? हिजोदेखि त लास्टै चिन्तामा देखिन्छ त।
त्यो भएको छैन, बरु मलाई 2-4 हजार पैसा चाहिएको थियो।
किन चाहियो तँलाई त्यत्रो पैसा? भर्ना हुनलाई कापी किताब किन्नलाई त बसन्तले दिएको होइन र?
अँ दिनुभएको थियो, तर एउटा कुरामा लास्टै खाँचो भएको छ, त्यही भएर भनेको।
मसित त 5 पैसा पनि छैन क्यारे। हामीलाई खाँचो पर्दाखेरि भन्ने भनेकै त्यही बसन्तलाई हो। ऊ पनि हिजो कामबाट घरमै आएको छैन। अहिलेलाई जा, भरे बसन्ते आयो भने म कुरा गरिदिउँला।
हस्।
बसन्तेलाई ल देऊ त, उसले भाँडा माझ्दै होला, यो पनि माझेपछि एकैचोटि आनन्दै हुन्छ।
हस्, मैले त अरू पनि जुठा भाँडा लिएर आएँ नि।
ल, यो तपाईँले के गर्नुभएको? घरमा काम गर्ने मान्छे हुँदा हुँदै तपाईँले यसरी जुठा भाँडा उठाउनु हुन्थेन नि।
अनि के भयो त? ठिक छ, तिमीले मस्काऊ, मैले पखाल्छु, हुँदैन र?
छ्या, तपाईँ त खालि मलाई टेन्सन मात्र दिन जान्नुभएको छ कि। पहिले तपाईँले यस्तो गरेको ठुलबा र ठुली आमाले देख्यो भने के सोच्छ? जान्छु त।
त्यसो भएदेखि मैले पानी हाल्दिनँ त मिल्छ होला नि। तिमीले माझेको भाँडा पखाल, मैले पानी हालिदिन्छु।
हेर, यिनीहरू कति छिटो नजिक भइसक्यो। अस्ति भर्खरै चिन जानुभएको मान्छे आज यसरी मिलेर काम गर्न थालेछन्।
तिमी यहाँ के गरेर बसेकी? एकचोटि भाँडा माझ्ने ठाउँमा गएर हेर त।
के गरेका छन् र त्यसो?
पूजाले बसन्तीलाई भाँडा माझ्नलाई सहयोग गर्दैछ।
अनि के भयो त? काममा सहयोग गर्नु भनेको त राम्रो कुरा हो नि।
तिमी यस्तै भनेर बस, पछि मेरो भाइले थाहा पायो भने के सोध्छ? हेर है, मलाई ठिक लाग्दैन नि यस्तो। पूजालाई राम्रोसँग सम्झाउ।
मैले के भनेर सम्झाउने?
जे भनेर सम्झाए पनि सम्झाउ। एउटा हुने खानेको छोरी भएर अब यो घरमा काम गर्न बसेको मान्छेसँग नजिक भएको मलाई राम्रो लागेन।
छ्या, तपाईँ पनि के सोच्नुहुन्छ के? पूजाले बसन्तीलाई काममा सहयोग गरी भन्दैमा उनीहरू नजिक भएको हुन्छ र?
मलाई के थाहा त? हेर है, पछि पछुताउनु भन्दा बेलैमा सम्झाउ पूजालाई।
ठुली आमा, ठुलो बुवा आउनु भएको हो र?
अँ हो, किन र छोरी?
बोलेको जस्तो लागेर सोधेकी। अनि बसन्तीले अहिलेसम्म खानै खाएको रहेनछ। उसलाई भोक लाग्यो होला नि।
भोक नलागेर नखाएको होला नि त, भोक लागेको भए खान्थ्यो होला के रे?
त्यस्तो भनेर हुँदैन ठुली आमा, उसले हामीसँग भोक लाग्यो भन्न अप्ठ्यारो मानेको पनि त हुन सक्छ नि। अनि ऊ यो घरको काम गर्ने मान्छे भए पनि उसलाई हामीले हाम्रै घरको परिवारको सदस्य जस्तै सोच्नुपर्छ के। यसरी भोक भोकै काम गर्न लगाउँदा उसको भित्री आत्माले हामीलाई नै सराप्न सक्छ नि त।
त्यति भाँडा माझेर सकेपछि खा भनौँला नि त। अनि तिमी कहिलेबाट जान्छौ त पढाउन?
खै बिहान त त्यो स्कुलको हेड सरसँग भेट भएको थियो। दलीय कोटाबाट नियुक्ति भएका टिचरहरूले अर्को हप्ता राजीनामा दिन्छन्, अनि तपाईँ आउनु भन्दै हुनुहुन्थ्यो क्यारे।
ठिक छ नि त, तबसम्म आनन्दले आराम गरेर बस न। पछि स्कुल जान लागेपछि यसरी बस्ने फुर्सद मिल्दैन होला। अनि खै त बसन्ते, भाँडा माझेर सकेन?
सक्दैछ, मैले पानी हालिदिन्छु तिमीले पखाल, छिटो हुन्छ भनेको त मान्दै मानेन।
किन मानेन त?
मैले उसलाई काममा सहयोग गरेको तपाईँले र ठुलो बुवाले देख्नुभयो भने उसलाई नराम्रो हुन्छ अरे, त्यस्तै भन्दै थियो। अनि खै त ठुलो बुवा आउनु भएको होइन र?
अँ हो, भित्र जानुभएछ। केही काम छ र ठुलबासित?
काम त केही छैन, ल ल बस्दै गर्नुहोस् है। ए कति राम्रो देखिँदो रहेछ नि त यसरी जोडी बाँधेर कलेज जाँदाखेरि त।
ए भाउजू पनि कति नराम्रो सोच्नु भएको के? एउटा कलेज जाँदा सँगै बाटोमा साथी साथी भेटेर सँगै जाँदाखेरि यस्तो नराम्रो सोच्नुपर्छ र? ल ल बहिनी जाऊ, फेरि ढिला हुन सक्छ।
हस् भाइ। शिशिर बाबु, तपाईँको बहिनीको चालामाला ठिक लागेन है मलाई, बेलैमा सम्झाउनुहोस् नि। घरबाट कलेज जान्छु भनेर हिँडेकोमा
मान्छे यसरी बाटोमा सँगै केटासँग हिँडेको देख्दा देख्दै पनि हामीले सामान्य मान्नु हुँदैन।
छ्या, तपाईँको सोच त कति नराम्रो के भाउजू।
मेरो सोच सानो होइन बाबु, अहिले तपाईँले यो सब कुरालाई सामान्य सोच्नुहुन्छ भने पछि पछुताउनुहुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ। याद छ कि छैन, हिजोदेखि तपाईँको बहिनी एकोहोरो हुन थाल्नु भएको छ। कतै यही केटाको यादमा डुबेर त होइन? विचार गर्नुहोस् नि बाबु।
सायद भाउजूले भनेको कुरा पनि ठिक हुन सक्छ। मैले पनि रिमालाई अस्ति अस्तिका दिनभन्दा हिजोबाट धेरै फरक देखेको छु। कतै बहिनीको यही केटासित चक्कर त चलेको छैन।
के सोच्नु भएको बाबु, कि मैले भनेको कुराले नराम्रो लाग्यो र?
त्यस्तो नराम्रो केही लागेको छैन भाउजू, ठिक छ नि त। बेलुका बहिनी आइसकेपछि एकपटक राम्रोसँग बुझ्छु म।
ल ल बुझिहाल्नुहोस् है बाबु, फेरि छोरी मान्छे बिग्रिने भनेको यस्तै कारणले हो नि। त्यसैले मान्छे बिग्रिसकेपछि पछि पछुताउनु भन्दा बेलैमा हामीले सम्झाउनु पर्छ।
ल ल, चिन्ता नगर्नुहोस्। बरु बिहान पनि बहिनीले आँखाभरि आँसु ल्याएर भएर खाना खाँदै थिइन्, किन होला त?
यो सब हुनु भनेको तपाईँको बहिनीको त्यही केटासित चक्कर चलेर हो, अनि बिस्तारै बिग्रिने लक्षण देखाएको हो तपाईँको बहिनीले। त्यसैले बेलैमा सुधार्नुहोस् है, बरु कलेज सलेज नपठाए पनि हुन्छ, किनकि पढ्न जानु भनेको राम्रो मान्छे बन्न हो, यसरी बिग्रिन होइन। बिचरा बसन्ते उता अर्काको घरमा काम गरी गरी बहिनीलाई पढाएको छ, यहाँ बहिनी भने यसरी सडेर हिँडेको थाहा पायो भने के सोध्छ बसन्तेले, अनि के बित्छ उसको मनमा, एकचोटि सोच्नुहोस् त।
रिमा, तिम्रो भाउजूको पारा के हो? के सोचे कि तिनले हामीलाई?
छ्या, के सोच्नु भएको छ र हाम्रो बाउजूले त्यस्तो?
कुन्नी त अघि हामी सँगै कलेज हिँडेको देखेर के भन्दै थिइन् सुनेनौ?
अनि तपाईँ यति सानो कुरामा पनि रिसाउनु पर्छ त?
अनि नरिसाएर के गरौँ त? खै त मैले तिमीलाई हिजो 4-5 हजार पैसा मिलाइदेऊ भनेको थिएँ, ल्याइदेऊ त।
भन्न बित्तिकै त्यत्रो पैसा आजको भोलि मैले कहाँबाट ल्याउने भन्नुहोस् त? त्यही पनि हिजोबाट बसन्ते दाई घरमै आएका छैनन्, काममा जानुभएको थियो।
कहाँ गएको थियो र त्यो? कतै बाटोमा आउँदा आउँदा भिरबाट लडेर त मरेन त्यो?
छ्या, तपाईँले यस्तो अशुभ किन बोल्नु भएको भन्नुहोस् त? हेर्नुहोस् है, अरू सबै कुरा भनेको सहन सक्छु मैले, तर मेरो बसन्ते दाईको बारेमा कसैले नराम्रो भनेको सहन सक्दिनँ नि फेरि।
नसहेर के गर्न सक्छौ? मेरो अगाडि ठुलो मान्छे र जान्ने भएर नबोला।
ए, तिमी कलेज हिँड्यौ?
अँ हिँडे दाई, अनि तपाईँ कहाँ हिँड्नु भएको?
म बजारसम्म पुगेर आएको, ढिलो होला नि फेरि। ल जाउँ जाउँ छिटो।
ओइ, रिमालाई जाऊ भन्ने त को होस्?
छ्या, तपाईँ मान्छे नचिनिकन किन जेपिटी बोल्नुहुन्छ?
रिमा, यो भाइ को हो?
मेरो साथी हो, हामी एउटै कलेजमा पढ्छौँ।
अनि यस्तो पाजीको सङ्गत गरेर किन हिँडेकी त तिमी? यस्ता ट्यापेको सङ्गत गरेर हिँडेको बसन्तीले थाहा पायो भने के सोध्छ?
सरी दाई।
हेर है, भोलिबाट यस्तो बोल्ने थिति नभएको ट्यापेसँग हिँडेको देखे भने राम्रो हुँदैन नि फेरि।
ओइ, मलाई ट्यापे भन्ने त को होस्? मैले चाहे भने भर्खरै मेरो कलेजका केटाहरू बोलाएर तेरो हात खुट्टा यहीँ भाँचिन सक्छु। बोल्दाखेरि अलिकति विचार पुऱ्याएर बोल्ने गर, नत्र आमा कसम भोलिबाट त यो बाटोमा हिँड्नसम्म पाउने छैनस्।
के गर्न सक्छस् तैँले? ल गर त। तँ जस्तो भुसुनालाई त दुईटा औँलामा मिच्न सक्छु मैले।
मलाई हात उठाएर तैँले गल्ती गरिस्।
ल फेरि हात उठाए तँ जस्तो पाजीलाई के गर्न सक्छस्? ल गर अब। मैले चाहे भने तँलाई भर्खरै तेरो कलेजमा गएर रेस्टिकेट गर्न सक्छु। के सोचेको छस् तैँले मलाई? ओइ चुप! अब एक शब्द नबोलिकन यहाँबाट जान्छस् कि तेरो कान समातेर म आफैले लैजाउँ।
हेर्दैछ हेर्दैछ।
औला तल गर, औला तल गर भनेको सुनेनस्? अब।
मेरो अगाडि यसरी औला ठडाइस् भने तेरो औला काटेर पिस पिस बनाएर कुकुरलाई दिन सकिन भने मेरो नाम पनि इन्द्रे होइन। फुरुक्क जा यहाँबाट, जा भनेको सुनिनस्? रिमा, पहिला त्यो पाजीलाई कलेज पुग्न देऊ, अनि त्यसपछि तिमी जाउली।
इन्द्रे दाई, यसको तर्फबाट सरी ल।
भयो, तिमीले सरी भन्नु पर्दैन, तर अबदेखि त्यो पाजीको सङ्गत गरेर हिँडेको देखे भने राम्रो हुँदैन नि फेरि, बुझ्यौ?
बुझे दाई, तर म यो मान्छेको पछि लागेर हिँडेकी होइन, बरु यो मान्छे चाहिँ सधैँ मेरो पछि लागेर हिँडिरहेको हुन्छ।
तिमीले पाल नदेऊ न त, त्यसपछि कसरी पछि लाग्दो रहेछ अलि बल्ल थाहा हुन्छ। एकचोटि विचार गर त, तिम्रो दाई बसन्तेले कति दुःख गरेर तिमीलाई पढाउन लागेको छ, तर तिमीले यस्तो पाजीको सङ्गत गरेर हिँडेको उसले थाहा पायो भने उसको मन कस्तो होला?
मलाई सबै थाहा छ इन्द्रे दाई, तर म जाना जान यसको पछि लागेर हिँडेको हुँदै होइन। बरु यो मान्छे चाहिँ मेरो साथी बन्नुपर्छ भनेर जबरजस्ती मेरो पछि पछि हिँड्छ त म के गरौँ?
ठिक छ, अहिले तिमी जाऊ, ढिलो होला फेरि, तर राम्रो मान्छे बन्नु छ भने राम्रो मान्छेको सङ्गत गर्नुपर्छ, बुझ्यौ?
बुझे दाई, तर बसन्ते दाईलाई यो कुरा नभन्नु ल।
ल ल भन्दिनँ, जाऊ।
ओइ, तैँले मेरो मुखबाट चुरोट किन खोसेर फालिस्?
तपाईँ पढ्न आउनु भएको हो कि सर्न आउनु भएको हो? यदि पढ्न आउनु भएको हो भने तपाईँले स्कुलमा चुरोट खानुपर्छ भनेर सरले सिकाउनुहुन्छ हो?
चुप! योभन्दा अब तँ बढी बोलिस् भने तेरो बसन्ते दाइ र तेरो घरको परिवारलाई भेटेर मैले के भन्छु तँलाई थाहा छ? त्यसैले चुपचाप मेरो गर्लफ्रेन्ड भएर हिँड, नत्र भने तेरो इज्जत कसरी फाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अझै आज त तँ र मसँगै हिँडेको तेरो शिशिर दाइ र राधा भाउजूले पनि देखिसकेका छन्।
धने प्लिज, तपाईँले मलाई यस्तो किन गर्नुहुन्छ भन्नुहोस् त? थाहा छ तपाईँलाई, हिजो तपाईँले मसित 4-5 हजार पैसा मागेदेखि मलाई रातभर निन्द्रा लागेको छैन। अनि त्यसैको कारण बिहान मलाई खाना खान मन नलागेर खाना त्यत्तिकै छोडेर हिँडेँ। म तपाईँका यस्ता टर्चरले गर्दा मर्नु न बाँच्नु भएकी छु। प्लिज तपाईँले मलाई यति धेरै टर्चर दिएर के पाउनुहुन्छ भन्नुहोस् त?
धेरै नाटक नगर, 2-3 दिनभित्रमा मलाई त्यति पैसा जसरी भए नि मिलाइदे, बुझिस् नि?
के का लागि चाहिएको हो पैसा भन्नुहोस् न त?
मलाई गाँजा खान चाहिएको छ। गाँजा बिना म एक पल पनि बाँच्न नसक्ने भएको छु। 2-3 दिनदेखि गाँजा खान नपाएर गाँजाको तिर्सना म चुरोटबाट मेटाउँदैछु।
धने, आखिर तपाईँ यसरी किन बिग्रन लाग्नु भएको भन्नुहोस् त?
खै कसरी बिग्रे त्यो मलाई पनि थाहा छैन, तर एकैछिन पनि गाँजा खान पाइनँ भने मैले केही पनि सोच्न सक्दिनँ। म पुरै पागल हुन्छु। भर्खरै त्यही पागलपनमा तिमीलाई पनि हात उठाउन पुगेँ। सरी ल, सरी रिमा, मैले तिमीलाई हात उठाएँ, तिम्रो आँखाबाट आँसु खसालेँ, तर म हिजो कुलतमा फसेर आज आफूलाई नै पछुतो लागेको छ। अब म यो कुलतबाट कसरी पनि टाढा हुन सक्दिनँ रिमा, त्यसैले मलाई साह्रै गाह्रो भएको छ। प्लिज रिमा, त्यति पैसा मलाई 2-3 दिनभित्रमा जसरी पनि मिलाइदेऊ न है, नत्र मैले होस गुमाएको बेला जे पनि गर्न सक्छु। रिमा, रिमा।
दर्शकवृन्द, धने एउटा कुलतमा फसिसकेको मान्छे। आज धनेले रिमालाई ब्ल्याकमेल गर्नको लागि उसले उसको चरित्रमाथि हत्या गर्न खोजिरहेको छ। धने जब एउटा गाँजा किन्नको लागि आज रिमासँग पैसा मागिरहेका छन्, यदि रिमाले पनि सो पैसा व्यवस्था गर्न नसके उसको चरित्र नै, उसको इज्जत नै, उसको व्यवहार नै परिवर्तन गर्ने उसले भनिसकेका छन्। अब यो कुरा साँच्चीकै बसन्तले थाहा पायो भने धनीलाई कतिसम्म के के गर्न सक्ला? अब साँच्चीकै यो कुरा बसन्तले थाहा पाउँछ त? कतै बसन्तले यो कुरा थाहा पाइसकेपछि ठुलो विस्फोट हुने त होइन? यी सम्पूर्ण कुराहरूको जानकारी हामी आगामी भिडियोमा लिएर आउने नै हुन्छौँ। तपाईँले यतिन्जेलसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।